सरकार गठन हुँदा दुई दलबीच भएको संविधान संशोधनको विषय अहिले प्राथमिकतामा देखिँदैन। सरकारले नागरिकको लागि दिनुपर्ने दैनिक सेवा प्रवाह अति नै सुस्त छ। विकास निर्माणको कामले गति लिन सकेको छैन। तोकिएको समयमा कुनै योजना आयोजना निर्माणको काम सम्पन्न हुने कल्पनासम्म गर्न सकिन्न। गरिब तथा विपन्न वर्ग महँगीको मारमा पिल्सिएका छन्। महँगी नियन्त्रण होइन, झन्झन बढ्दो छ। कृषि क्षेत्रमा उद्यमशीलताको विकास गर्नतर्फ सरकारी दृष्टिकोण नै देखिँदैन। भूकम्प पीडित र बाढी पीडित क्षेत्रका नागरिक सरकारले पुनर्निर्माणको काम गर्ला कि भनेर पर्खिएर बसेका छन्, तर सरकारको प्राथमिकतामा यो समस्या परेकै छैन। उद्योगी र व्यवसायी आर्थिक मन्दीको मारमा परेका छन्। कच्चा पदार्थको अभावमा देशभित्रका उद्योग धन्दा 30% क्षमतामा पनि चलेका छैनन्। भ्रष्टाचार नियन्त्रण होइन, देखादेखी संरक्षण भइरहेको आम नागरिकको गुनासो सरकारले सुने पनि नसुने झैं गरेको छ। शिक्षा र स्वास्थ्यमा विपन्न नागरिकको पहुँच छैन। स्वास्थ्य बीमा प्रभावकारी बनाउने भने पनि व्यवहारमा कार्यान्वयन भएको छैन।